किराँती खम्बु राई सांस्कृतिक संस्था ग्लेनबर्न चियाबारी बडागाउँ शाखाद्वारा किराँत राई जातिको नयाँ वर्ष यालेदोङ याले सम्वत 5086 र साकेला कार्यक्रम धुमधामसँग सम्पन्न भएको छ। यस वर्ष पनि गत वर्षको जस्तै भव्य र सभ्य वातावरणमा कार्यक्रमको आयोजना गरिएको जानकारी आयोजक समितिले दिएको छ। किराँती खम्बु राई जातिको यालेदुङ पर्वमा केआरएस केन्द्रीय समितिका प्रतिनिधि टोली किशोर राई, जिल्ला समिति सभापति दिवस सोताङ राई, केकेआरएस सेवा समिति सचिव एवं केन्द्रीय समिति सदस्य पुरन राई, दार्जिलिङ माङखिम समिति सदस्य अस्मिता राई, केकेआरएस अफिस सचिव लगायत अन्य प्रमुख अतिथिहरूको उपस्थिति थियो। यद्यपि यस महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि योगेश राई थिए भने विशिष्ट अतिथिहरूमा लामाहट्टा उच्च माध्यमिक विद्यालयका भूतपूर्व प्रधानाध्यापक दीपक कुमार राई, किशोर राई, गणेश राई र अन्य प्रतिष्ठित अतिथिहरूको उपस्थिति थियो। कार्यक्रमको सुरुवात एक धार्मिक विधिविधानका साथ गरिएको थियो, जसमा पूजा अर्चना माङपा आरोप चामलिङ राईद्वारा अत्यन्तै श्रद्धापूर्वक सम्पन्न गरियो। दार्जिलिङ हर्सिङ सिल्ली टोली पनि कार्यक्रममा सहभागी भएको थियो, जसले खम्बु राई जातिको सांस्कृतिक र परम्परा सिल्य नृत्य मार्फत प्रस्तुत गर्यो। यस अवसरमा ग्लेनबर्न चियाबारी बडागाउँ शाखाले स्थानीय 4 जना युवाहरूलाई सम्मानित पनि गर्यो, जसले भारतीय सेनामा अग्निवीर पदमा नियुक्ति पाएका थिए र आफ्नो क्षेत्रको नाम उज्जवल बनाएका छन्। शाखाद्वारा तिनीहरूलाई सम्मानपत्र प्रदान गरेर उच्च सम्मान जनाइयो। आयोजक समितिले कार्यक्रममा उपस्थित सबै किरुवा परिवार र अन्य जनसमुदायका सदस्यहरूलाई धन्यवाद र आभार व्यक्त गरेका छन्।
घरि अगाडि, घरि पछाडि, घरि सानो राउन्डमा, घरि ठुलो प्रविधि राउन्डमा उहाँहरूलाई कल्चुडाको सिल्ली जताइरहेको भएको छ। सिल्ली नाच पनि भनिन्छ नै, नाचमा नभएर हाम्रो यो सिल्लीमा परिणत भएर यो आइरहेको छ मावि सिल्ली। नानीहरूले सिल्ली प्रस्तुति गर्न सुरु गरिसकेको छ। सही सहीलाई भनेपछि हाम्रो नानीहरूले सबै सबैलाई सुस्वागत जनाउँदै हाम्रो सिल्ली टोली अगाडि बढिरहेको छन्। यो मौवा सिल्ली भन्ने अब कल्चुडा चराको नक्कल गर्नु विशेष उहाँहरूले मुद्दुमी।
सिल्ली पानी, चोखो पानीले धरतीलाई चोखाइरहनु भएको छ। देब्रे दाहिने भित्र बाहिर भित्र बाहिर गरेर यस सिल्लीले दर्शाइरहेका छन्।
मन गहरो छ, खै के भन्ने के नभन्ने, मन मस्तिष्कभरि आँधीबेहरी धेरै भइरहेको समय।